आजको समन्वय सभामा उपस्थित यस डिस्ट्रिक्टका आदरणीय पार्टीका अध्यक्ष श्री ललित गुरुङज्यू, पार्टीको उपाध्यक्ष सुमति छेत्रीज्यू, पार्टीको उपाध्यक्ष केएन तिवारीज्यू, पार्टीको उपाध्यक्ष एवं नर्थ डिस्ट्रिक्टका अध्यक्ष जर्बु लेप्चाज्यू, पार्टीको स्पोक्सपर्सन पेमा ग्याल्पो भुटियाज्यू, पार्टीको वरिष्ठ नेता एवं कन्ट्र्याक्टर्स वेलफेयर काउन्सिलका अध्यक्ष कर्म भुटियाज्यू, अनि पार्टीको जनरल सेक्रेटरी सीएम मिश्रज्यू, डिस्ट्रिक्ट एक्जिक्युटिभ काउन्सिलका सचिव राजन घिमिरेज्यू, सचिव हिरेन राईज्यू, अनि युथ वेलफेयर काउन्सिलका डिस्ट्रिक्ट अध्यक्ष कर्म भुटियाज्यू, वुमेन वेलफेयर काउन्सिलका अध्यक्ष शान्ति तामाङज्यू, अनि एसीसीका अध्यक्ष तमिललिङ्गीबाट आरके कटवालज्यू, खामदङ सिङतामबाट बसन्त मगरज्यू, अनि मार्तम रुम्तेकबाट भाइचुङ लेप्चाज्यू, साथै पार्टीका सबै अन्य लिडर्सहरू, विशेष गरेर सीमा प्रधानज्यू, कविताज्यू, दिपाज्यू अनि सबै पार्टीका लिडर्सहरूलाई हार्दिक अभिवादन जनाउँदै आज मात्रै नियुक्ति पत्र पाउनुभएका हाम्रा युथ कोअर्डिनेटर यस डिस्ट्रिक्टका रमेश घिमिरेज्यू, ड्राइभर काउन्सिलका प्रेसिडेन्ट रामकुमार गुरुङज्यू अनि कविता ज्यू हुनुहुन्छ। यहाँहरू सबलाई हार्दिक अभिवादन जनाउँदै म आफ्नो कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। र सर्वप्रथम म बधाई दिन चाहन्छु डिसी गान्तोकलाई, यो राम्रो सभा आयोजना गर्नुभएको छ र यसरी समन्वय सभा समय समयमा हुन जरुरी छ र पार्टीको संविधान अन्तर्गत प्रत्येक महिना हुनुपर्छ र प्रत्येक महिना यसरी पार्टीको सभाहरू हुनु जरुरी छ र जति ज्यादा हामी सभाहरू गर्छौँ त्यति नै पार्टीको गतिविधि, पार्टीलाई हामीले कसरी मजबुत गर्नुपर्ने, पार्टीको हाम्रो सङ्गठनिक ढाँचाहरू कहाँ कहाँ हाम्रो कमजोर छ, कसरी मजबुत गराउनु पर्ने भन्ने विषयमा चर्चा हुन्छ, पार्टीलाई जानकारी हुन्छ र पार्टीले अगाडि कारवाही गर्न सक्छ। र आज तीनवटा या चारवटा निर्वाचन क्षेत्रले आफ्नो प्रोग्रेस रिपोर्ट आफ्नो कुरा राख्नुभएको छ र पार्टीले अझै धेरै काम गर्नु छ, बहुत ज्यादा काम गर्नु छ र तपाईँ हामी अब अझै ज्यादा मेहनत गर्नु छ, अझै ज्यादा हामीले कार्यक्रम बनाएर अगाडि जानु छ र आजको जति पनि यहाँले आफ्नो प्रोग्रेस रिपोर्ट राख्नुभएको छ यो सेटिस्फ्याक्ट्री छ। यो जति कुरा राख्नु भएको छ यसमा चाहिँ हामी इम्प्रुभ गर्न सक्छौँ। र हाम्रो पार्टीको युथ वेलफेयर काउन्सिलको उपाध्यक्ष इन्चार्ज टासीज्यू पनि हुनुहुन्छ र उहाँहरू सबै लागि परेर पार्टीलाई युथलाई कसरी मजबुत गर्नुपर्ने भन्ने विषयमा निरन्तर लागिरहनु भएको छ भने पार्टीलाई सङ्गीतद्वारा पनि पार्टीमा कसरी अझै मान्छेलाई जागरुक गराउने, पार्टीमा कसरी जोड्ने भन्ने विषयमा हाम्रो बिरबल तामाङज्यू लगातार रूपमा लागि पर्नु भएको छ। यसरी सबै तहबाट पार्टीको काम हुँदैछ, तर पनि यतिमै हामी खुसी भएर सन्तुष्ट भएर बस्नु होइन, अझै ज्यादा हामीले मेहनत गर्नुपर्छ। र सानो सानो सभाहरू अब हुन जरुरी छ। अङ्ग्रेजीमा भनिन्छ एउटा रिपल इफेक्ट भन्छ है, र यो लहरको प्रभाव भन्छ। जस्तो हामीले पानीमा ढुङ्गा हान्छौँ है, पानीमा ढुङ्गा हानेपछि सानो एउटा हरकत हुन्छ, त्यहाँबाट बढ्दै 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 गएर एउटा होल एरियामा त्यसले पानी हलिन्छ, इफेक्ट हुन्छ। त्यसलाई अङ्ग्रेजीमा भन्छ रिपल इफेक्ट। रिपल इफेक्ट चाहिँ के हो भन्दाखेरि सानो ढुङ्गा मात्रै हानेको, तर सबभन्दा पहिला सानो त्यहाँनिर हलचल हुन्छ पानीमा।
त्यो सानो हलचलले अझै ठुलो हलचल हुन्छ अघि र लहर सृजना हुन्छ। त्यो लहरले अझै ठुलो लहर सृजना गर्छ र एकदम ठुलो एरियामा एउटा सानो ढुङ्गाले एउटा लहर सृजना गर्छ, त्यसलाई रिपल इफेक्ट भन्छ। र पार्टी पनि त्यही हो, हामीले मान्छेलाई पार्टीमा कसरी जोड्ने, कतिलाई हामी गएर भन्छौँ, सम्झाउँछौँ, वान टु वान गएर बताउँछौँ, उहाँहरू त्यसरी पनि जोडिन्छ। अर्को चाहिँ हो पार्टीको मजबुती, पार्टीले निरन्तर काम गरिरहेको देख्दाखेरि निडर भएर पार्टी अगाडि बढ्दैछ, तपाईँहरू निडर भएर काम गरेको देख्दाखेरि अरूले पनि प्रेरणा पाउँछ, अनि हामी पनि जानुपर्ने रहेछ, काम गर्नुपर्ने रहेछ भनेर प्रेरणा पाउँछ। र यो रिपल इफेक्ट हामीले क्रिएट गर्नुपर्छ। अब पार्टीले हाम्रो जति झुन्ड छ, जति हाम्रो पार्टीमा अहिलेको सदस्यहरू छ, यो वर्तमान एसकेएम सरकार ढाल्नु, लडाउनु, एसकेएम सरकारलाई रिप्लेस गर्नु काफी हो। र यतिले चाहिँ हामीले निरन्तर काम गर्नु जरुरी छ, निरन्तर काम गर्नुपर्छ। र तपाईँ आफै पनि याद गर्नु, हिजो गाउँबाट तपाईँ एक्लै निस्किनु भयो, एक्लै निस्किँदाखेरि तपाईँलाई अप्ठ्यारो लाग्दै थियो होला, हुन्छ कि अरूलाई जोडिन्छ कि भनेर तपाईँलाई निराश गर्ने मान्छे त्यत्तिकै थियो। तर बिस्तारो बिस्तारो बढ्दै जाँदैछ, किनभने तपाईँ निरन्तर देखिरह्यो, तपाईँ अगाडि बढिरहेको छ। सरकारले हरेक दबाब प्रेसर दिँदाखेरि तपाईँ झुकेन, हरेक लोभ लालच देखाउँदा तपाईँ त्यो लोभ लालचमा परेन भने त्यसले चाहिँ कहीँ न कहीँ अरूलाई प्रभावित पार्दै गरेको हुन्छ। हामीलाई थाहा हुँदैन, तर त्यसले निरन्तर प्रभाव पार्दै गरेको हुन्छ। यही हो रिपल इफेक्ट। त्यस कारणले गर्दा रिपल इफेक्ट क्रिएट गर्नु चाहिँ बेला बेला सभाहरू भइरहनु जरुरी छ, बेला बेला देखिनुपर्छ, तपाईँहरूको अनुहार देखिनुपर्छ। अहिले त सजिलो छ राजनीति गर्नु, सोसियल मिडिया छ, सोसियल मिडिया मार्फत सबले देखिहाल्छ, थाहा पाइहाल्छ। र त्यस कारणले गर्दाखेरि अब आज यहाँ सभा भएको छ र अब म यहाँ जिल्ला अध्यक्षलाई म भन्न चाहन्छु कि उहाँले यस्तो सभा प्रत्येक महिना राख्नु जरुरी छ। प्रत्येक महिना गान्तोक एक्जिक्युटिभ काउन्सिलको यो सभाहरू हुने गरोस् र पार्टीले यसमा हेडक्वार्टरले गर्नुपर्ने मद्दत अवश्य गर्नेछ र म पनि भर्सक सभाहरूमा एटेन्ड गर्ने कोसिस गर्नेछु र पार्टीको अन्य लिडर्सलाई हामी पठाउनेछौँ कि र यो निरन्तर डिस्ट्रिक्टले गर्नुपर्छ। त्यहाँदेखि उता गएर हाम्रो अर्को तहमा पार्टीको अर्को तह हो एसिसी, क्षेत्र स्तरीय हाम्रो जुन चाहिँ परिषद छ, क्षेत्र स्तरीय परिषदले पनि प्रत्येक महिना तपाईँको सभा हुनु जरुरी छ। र त्यसको लागि चाहिँ सबभन्दा पहिला क्षेत्र स्तरीय पार्टीको संविधान अन्तर्गत या डिस्ट्रिक्ट एक्जिक्युटिभ काउन्सिलको पार्टी संविधान अनुसार कतिजना सदस्य हुनुपर्छ, त्यो चाहिँ सबभन्दा पहिला फुलफिल गर्नु पर्यो, पुरा गर्नु पर्यो। र सबभन्दा पहिला त्यो डिस्ट्रिक्टले अपोइन्टमेन्टको कामहरू जति अधुरो छ उहाँहरूको सबै अपोइन्टमेन्टहरू पुरा गर्ने, जतिलाई डबल जिम्मेवारी दिनु परेछ डबल जिम्मेवारी दिएर पनि, एडिसनल जिम्मेवारी दिएर पनि डिस्ट्रिक्टको एउटा फुल पार्टीको संविधान अनुसार जतिको यो समिति बनिनुपर्छ, गठन परिषद बनिनुपर्छ, त्यो परिषद बनिनुपर्छ। र म जनशक्ति एडमिनिस्ट्रेसन भन्न चाहन्छु, उहाँले यसलाई निगरानी राखेर यो झट्टै यो डिस्ट्रिक्टको पुरा यो स्वरूप आउनु पऱ्यो र उहाँहरूलाई एपोइन्टमेन्ट गर्नु पर्यो। त्यसको बादमा डिस्ट्रिक्टले एसिसीमा पार्टीको संविधान अनुसार कतिजना पार्टीको त्यहाँनिर परिषदको सदस्य भएको परिषद गठन गर्नुपर्छ, त्यो परिषद गठन गर्नुपर्छ। र गठन गरे पश्चात चाहिँ त्यो परिषदको एसिसीको चाहिँ प्रत्येक महिना सभा हुनु पर्यो एसिसीको अध्यक्षतामा। है, त्यहाँनिर त्यो क्षेत्रको चर्चा हुनु पर्यो, त्यो क्षेत्रमा जनतालाई कतिको दुःख हुँदैछ या सरकारले कतिको डर देखाउँदैछ, गरिबको बनिनुपर्ने घर कसको काटियो, गरिबले पाउनुपर्ने चादर कसको काटियो, आमा योजना कसको काटियो, त्यसको आवाजहरू उठाउनुको निम्ति चाहिँ त्यो प्रत्येक महिना सभा चर्चा हुनु पर्यो र त्यही कुराहरू चाहिँ डिस्ट्रिक्टलाई सबमिट गर्नु पर्यो। डिस्ट्रिक्टले हेडक्वार्टरले गर्छ र हामी त्यसमा सरकारसँग कारवाही गर्छौँ। गरिबले घर पाउनुपर्ने काटेको छ भने उहाँहरूको हक र अधिकारको लागि लड्ने काम पार्टीको। जसले आमा योजना पाउनुपर्छ उसले पाएको छैन र नपाउने अयोग्य मान्छे, अलिक हुने खाने धनी मान्छेले उहाँहरूको आफ्नो पार्टीको कार्यकर्ता भनेर कसैलाई चेपेको छ भने त्यस्तो रिपोर्टहरू आउनु पर्यो पार्टीमा, अनि त्यसको विरुद्धमा पार्टीले लड्नुपर्छ। पार्टीको स्पोक्स पर्सनहरूले, पार्टीको हाम्रो जति पनि स्पोक्स पर्सनले यो कुराहरू उठाउँछ र सरकारलाई दबाब दिनु पर्यो, प्रेसर गर्नु पर्यो र यसरी एउटा पार्टीको ढाँचागत रूपमा अब पार्टी चल्नु पर्यो र यो ढाँचालाई हामीले ठिक गरेर लानुपर्छ। त्यसको बादमा एसिसीको अध्यक्षको तपाईँको निगरानीमा त्यहाँबाट मुनि युबिसीआईले हामी भन्दैछौँ, हामी चाँडै एउटा नोटिफिकेसन निकाल्दैछौँ।
युबिसीको जग्गामा हामी पुलिङ बुथको अघि जहाँनिर चाहिँ बुथ लेभल काउन्सिल बनाउँछौँ, जहाँ एउटा पुलिङ स्टेसन छ, एउटा बुथ छ, त्यो बुथ अन्तर्गत हामी समिति बनाउने निर्णय गरेको छौँ। यसमा हामी तपाईँहरूलाई पठाउँछौँ। र अब युबिसीको जग्गामा चाहिँ पोलिङ स्टेसन जुनै कन्स्टिट्युन्सीमा 16वटा छ भने 16वटा बुथ लेभल काउन्सिल निर्माण हुन्छ, जहाँ 18वटा छ 18वटा हुन्छ र वार्ड वाइज नगरेर हामी बुथ लेभल हामी काउन्सिलहरू निर्माण गर्नेछौँ। र त्यहाँबाट एसिसीको तपाईँको अध्यक्ष, तपाईँको टिमको निगरानीमा चाहिँ मुनिको बुथ लेभल काउन्सिलको निर्माण हुनु पर्यो र त्यो निर्माण भए पछाडि चाहिँ पार्टीको एउटा साङ्गठनिक ढाँचा तयार हुन्छ। त्यो ढाँचा अन्तर्गत हामी गाउँमा जानु पर्यो, बुथ लेभल जुन चाहिँ काउन्सिल छ उहाँहरू त्यो गाउँमा भएको भोटर्सको घर घरमा जानु पर्यो, पार्टीको कुरा लिएर जानु पर्यो, पार्टीको कुरा पुर्याउनु पर्यो, उहाँहरूको कुरा पनि पार्टीमा लिएर आउनु पर्यो। र यसरी अब पार्टीलाई मजबुत बनाऊ र यसमा पुरा डिसी एसिसी पुरा लागि पर्ने यहाँलाई म आज आह्वान गर्न चाहन्छु। र हाम्रो पार्टीमा धेरै मान्छे जोडिन चाहन्छ, धेरै मान्छे आउनु चाहन्छ, तर उहाँहरू कसरी आउनु पर्ने भन्ने छ, किनभने हाम्रो पार्टी झन्डा छैन, झन्डा बिनाको राजनीति गर्दैछौँ। अब झन्डा लगाएको छ भने पनि देख्छ र त्यो फल्ना पार्टीको रहेछ भनेर आउँछ, हाम्रो त देख्दैन। र त्यस कारण हामी नै पुग्नु जरुरी छ, हामी पुग्नुपर्छ, प्रत्येक मान्छेमा पुग्नुपर्छ, प्रत्येकलाई सम्झाउनुपर्छ, हाम्रो पार्टीको कुराहरू बताउनुपर्छ। यो सरकारले सिक्किम जुन तरिकाले लुट्दैछ, सिक्किमे जनतालाई अन्याय अत्याचार गर्दैछ, यो कुरा जम्मै कुरा बताउनुपर्छ। र यसरी पार्टीलाई अब साङ्गठनिक ढाँचामा अगाडि बढाएर लानुपर्छ। र अब 2026 को पुरा यो वर्ष हामीले पार्टीको सङ्गठनलाई पार्टीको ढाँचागत रूपमा पार्टीलाई मजबुत बनाएर लानुपर्छ। किनभने अब तपाईँहरू कहीँ पनि जाँदाखेरि कुन चाहिँ पार्टीबाट आएको भने सिटिजन एक्सन पार्टी भनेपछि तपाईँलाई राखेर चिया दिएर गफ गर्न थालिहाल्छ। पार्टीको त्यो हाइट पाइसकेको छौँ कि जहाँ चाहिँ प्रत्येक मान्छेले हाम्रो पार्टी, यो पार्टी राम्रो, सिटिजन एक्सन पार्टी सिक्किममा सरकार आए पछाडि मात्रै सिक्किमलाई राम्रो हुन्छ भन्ने सबले मान्छेले बुझिसकेको छ। अब हाम्रो मान्छे त्यहाँ पुग्नु पर्यो र अब 2026 मा हामी यसरी व्यापक रूपमा काम गर्नुपर्छ। यसको लागि तपाईँहरू तयारी रहने, मानसिक रूपमा तपाईँ तयार रहने, अब गाउँमा जानुपर्छ, गाउँ बस्नुपर्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। र अब यो काम थाल्नुभन्दा अगाडि हामीलाई इमिडिएट हाम्रो पार्टीको चौथो स्थापना दिवस 26 जनवरीमा हामी मनाउँदैछौँ र चौथो स्थापना दिवस आउँदैछ र यो चौथो स्थापना दिवसलाई भव्यताको साथमा हामीले पालन गर्नु छ, हामीले यसलाई सफल बनाउनु पर्छ। त्यसको लागि तपाईँ जम्मैजना अब पार्टीको मेम्बरसिप गराउँदै, मेम्बरसिप गराएर जहाँ जहाँ समिति बनाउन सकिन्छ बनाऊ, नत्र मान्छेलाई सबैलाई चाहिँ हाम्रो कार्यक्रममा पार्टीको फाउन्डेसन डेमा निकाल्ने लिएर आउनुको निम्ति तपाईँहरू अब सम्पर्कमा, तपाईँहरू काम सम्पर्कमा आउनुहोस्, तपाईँहरू काममा लाग्नुहोस्। अघि सबैलाई कति गाडी चाहिन्छ हामीले त्यो प्रबन्ध मिलाएर पार्टीको यो फाउन्डेसन डेलाई हामीले सफल बनाऊ। जति ज्यादा मान्छे आउँछ त्यति मान्छेले आँट हिम्मत पाउँछ र सबैजनालाई जति हाम्रो पार्टीको शुभचिन्तक छ, पार्टीको सदस्यहरू छ, उहाँहरूलाई त्यो सभामा ल्याउनुको लागि चाहिँ आजदेखि नै तपाईँहरू काममा लागि परिदिने, तपाईँहरू अगाडि बढ्ने र सबैजना सम्पर्क राखेर गान्तोक डिस्ट्रिक्टबाट कति हजार मान्छे हाम्रो पार्टीको सभामा आउन सक्छ, पार्टीको फाउन्डेसन डेमा आउन सक्छ, त्यसको लागि तपाईँहरू निरन्तर काम गर्ने आजदेखि तपाईँलाई यो पनि म आह्वान गर्न चाहन्छु। र अब पार्टीको अब यो हाम्रो कोअर्डिनेसन मिटिङ भएको कारणले गर्दाखेरि, समन्वय सभा भएको कारणले गर्दाखेरि पार्टीको ढाँचागत रूपमा पार्टीको हामी कहाँ कहाँ कमी कमजोरी छ त्यसलाई ठिक गर्ने विषयमा चर्चाहरू गर्छौँ। र यो पहिलो अर्को पालि अर्को नेक्स्ट मन्थदेखि चाहिँ व्यापक रूपमा हामी चर्चा गर्नेछौँ। तपाईँले अझै यसमा आफ्नो कुराहरू राखिदिनुहोस्, तपाईँले आफ्नो विचारहरू सबैजना राखिदिनुहोस् र पार्टीलाई कहाँ कमी कमजोरी हुँदैछ, पार्टीको कहीँ कमी कमजोरी छ भने त्यसलाई तपाईँहरूले औँलाउनुहोस्, तपाईँहरूले भन्नुहोस् कि त्यसलाई हामी सुधार्नेछौँ, सुधारेर अगाडि बढ्नेछौँ। अनि पार्टी कुन कुन ठाउँमा चाहिँ जानुपर्छ, म स्वयं पनि कहाँ कहाँ जानुपर्छ तपाईँले त्यो भन्नुहोस्, हामी जान्छौँ, पार्टीको सिनियर लिडर्सहरू पठाउँछौँ। र पार्टीलाई अब 2026 मा धेरै धेरैभन्दा धेरै हामीले मेहनत गर्नुपर्छ। 2025 मा हामी जति खट्यौँ त्यसको अघि त्योभन्दा ज्यादा 2026 मा तपाईँ हामी सबले खट्नुपर्नेछ। तपाईँ सबैजना त्यसरी पार्टीलाई समय दिने तपाईँलाई आह्वान गर्न चाहन्छु। र पार्टीले घोषणा गरिसकेको छ, कि सिटिजन एक्सन पार्टीको सरकार बन्ने पछाडि हामी हाम्रो पार्टीमा हाम्रो सरकार भइन्जेल पार्टीमा जोइनिङ प्रोग्राम कहीँ पनि हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि तपाईँले मनमा नलिनुहोस् कि हामी अहिले खट्यो खट्यो अन्य पार्टी जस्तो पछाडि आएर यिनीहरूले जग्गा लिन्छ होला भन्ने कुरा होइन। र हामी जोइन गराउँदै गराउँदै, किनभने हामी यस्तो व्यवस्था निर्माण गर्छौँ जहाँ चाहिँ हामी एकताल जितेर सत्तामा गए पश्चात चाहिँ जनताले हामीलाई फेरि फ्याँक्नेवाला छैन अनि हामीलाई अन्य पार्टीको मान्छे लिनु पनि छैन। किनभने विपक्ष हुनु जरुरी छ, अपोजिसन हुनु जरुरी छ। अपोजिसन जति स्ट्रङ हुन्छ त्यति नै आम जनताले फाइदा पाउँछ। आम जनताको फाइदाको लागि अपोजिसन हुनुपर्छ। त्यस कारणले गर्दा भोलि हामी नेताहरूलाई अपोजिसनमै राख्छौँ, उहाँहरू अपोजिसनमै बस्छौँ र जनताको हामी कामहरू गर्छौँ। र तपाईँहरूकै भोलि ठाउँ हुन्छ पार्टीमा, तपाईँहरूकै जग्गा हुन्छ, तपाईँहरूको कुरा सुनिन्छ। त्यस कारणले गर्दा तपाईँहरू आफै आफू जहाँ पनि हुनुहुन्छ तपाईँ लिडर हो। यहाँनिर ठुलो मान्छे खोजेर ल्याउँ, बेसी पढेको मान्छे, बेसी पैसावान मान्छे भन्ने नसोच्नुहोस्। तपाईँले जति छ त्यति नै काफी हो। निरन्तरता अघि निरन्तरता चाहिँ चाहियो। तपाईँहरू पार्टीको सभामा अघि तपाईँ धेरैजना यहाँ तपाईँ जति हुनुहुन्छ तपाईँ प्रत्येक सभामा आइदिनुहुन्छ। अघि मलाई खुसी लाग्छ तपाईँहरूको कमिटमेन्ट छ, यतिको कमिटमेन्ट हुनु पर्यो। र गान्तोक डिस्ट्रिक्टको सानो टिम भए तापनि जुन चाहिँ प्रतिबद्धता छ यहाँ यो डिस्ट्रिक्टको, त्यो चाहिँ सराहनीय छ। सबभन्दा ज्यादा प्रोग्राम गान्तोकमै हुन्छ। तपाईँहरू अध्यक्षदेखि लिएर तपाईँ अध्यक्षले तपाईँलाई खबर गर्छ, जुनै पनि कार्यक्रममा तपाईँले आउनुहुन्छ, आइदिनु भएको छ। र गान्तोकमा भएको कार्यक्रम, पार्टीको कार्यक्रम सबै सफल हुँदैछ तपाईँको कारणले गर्दाखेरि। र यतिकै निरन्तरता दिइरहनुहोस् र तपाईँहरूलाई लिडरसिपको पोजिसन भोलि तपाईँहरूकै आफ्नो सरकारमा र तपाईँहरू अरूलाई दायाँ बायाँ केही नगरिकन जसरी अगाडि बढ्नुहुँदैछ त्यसरी तपाईँहरू अगाडि बढ्ने। सङ्घर्षको समयमा छौँ, अवश्य तपाईँहरूलाई दुःख तकलिफ कठिनाइहरू हुन्छ, आर्थिक रूपमा सङ्घर्षहरू हुन्छ। सङ्घर्ष गर्दाखेरि यही सङ्घर्ष नै भोलि यही मिठास हुन्छ तपाईँको। भोलि जब हामी सरकारमा पुग्छ, सङ्घर्ष नगरी गएको मान्छेको कहानी हुँदैन, इतिहास हुँदैन। त्यस कारणले गर्दाखेरि जति बेसी तपाईँ हामी सङ्घर्ष गर्छौँ त्यही भोलि एक दिनमा यही दिनहरू, सङ्घर्षको दिनहरू भोलि सम्झिँदाखेरि तपाईँलाई मजा लाग्छ, त्यसले आनन्द दिन्छ तपाईँहरूलाई। त्यस कारणले गर्दा सङ्घर्षसँग तपाईँहरू डराउनु भएको छैन। आशा छ अझै सङ्घर्षको निम्ति तपाईँहरू तयार हुनुहुन्छ। ज्यादा सङ्घर्ष गरौँ, मेहनत गरौँ। जनताले तपाईँ हामीलाई अवश्य पनि सिक्किम सम्हाल्ने अवसर दिनेछ। जनताले त्यो मन बनाइसकेको छ सिक्किममा। जनताले अब सिटिजन एक्सन पार्टीले सरकारमा ल्याउनुपर्छ भन्ने मन बनाएको छ। र अब उहाँले बनाएको मनलाई अघि हामीले भोटमा कन्भर्ट गर्नु चाहिँ तपाईँ हामीले नै कसरत गर्नुपर्छ, हामीले मेहनत गर्नुपर्छ, हामीले उहाँहरूकोमा पुग्नुपर्छ। र अब उहाँहरूकोमा पुग्ने हाम्रो कार्यक्रमहरू हामी तय गर्छौँ। जनताकोमा लाने अघि के के कुराहरू लिएर जानुपर्छ, हाम्रो दस्तावेजहरूदेखि लिएर हरेक कुरा अब पार्टीले तयार गर्छ र तपाईँले त्यसरी जाँदाखेरि जनतालाई सजिलोसँग जोड्नु सक्नुहुन्छ। यही तपाईँलाई भन्दै मेरो धेरै कुरा केही गर्नु छैन। तपाईँले पार्टीको सबै कुरा बुझ्नु भएको छ, त्यसमा मेरो केही आज भन्नु छैन। र आज जतिजना नयाँ यङ भाइहरू आउनुभएको छ, युथहरू आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत छ। र उहाँहरू युवाहरू पार्टीमा जोडिनाले गर्दाखेरि पार्टी अझै मजबुत भएको छ र आशा छ उहाँहरू अब गएर पार्टीलाई उहाँहरूको गाउँमा, आफ्नो ठाउँमा अझै मजबुत बनाउनुहुनेछ र युवाहरूको भविष्य, सुन्दर भविष्य निर्माण गर्नको निम्ति उहाँले पार्टीलाई पुरा पुरा योगदान दिनुहुनेछ। र उहाँहरूलाई जतिकै अहिले रुलिङ पार्टीले लोभ प्रलोभन देखाए तापनि उहाँहरू डट्नुहुनेछ, पार्टीमा मन बनाएर आउनुभएको छ भन्ने मलाई विश्वास छ। र यसरी तुमिङ लिङ्गीबाट धेरै पार्टीमा नयाँ सदस्य जोडिनु हुँदैछ, उहाँहरूलाई सबैलाई स्वागत छ। र अन्तमा फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। पार्टीको सभा भनेर पार्टीको सभालाई महत्त्व दिएर तपाईँहरू आउनुभएको छ र यसरी पार्टीको सभामा अर्को पालिको कोअर्डिनेसनमा मिटिङ अझै ज्यादा बढेर आओस्, यसरी हाम्रो बढ्दै जान्छ। जति हाम्रो मिटिङमा मान्छेहरू बढ्दै जान्छ त्यति नै अन्यहरू पनि हामीसँग जोडिँदै नै जान्छ। र कतिलाई त हामीले भन्दाखेरि मान्छ, कतिलाई चाहिँ हाम्रो एक्सनले, हाम्रो कामले उहाँ प्रभावित भएर हामीसँग जोडिन्छ। र तपाईँहरूले इन्सपायर गर्नुहुँदैछ। गान्तोक डिस्ट्रिक्टले तपाईँले अन्य डिस्ट्रिक्टलाई पनि तपाईँले इन्सपायर गर्नुहुँदैछ, साथ दिनुहुँदैछ। र एनर्जेटिक प्रेसिडेन्ट हुनुहुन्छ ललित गुरुङज्यू। र उहाँ जहिले पनि पार्टीको लागि 12 राति 12 नै बजे भए पनि अघि उहाँ हाजिर हुनुहुन्छ। र उहाँ जस्तो डिस्ट्रिक्ट प्रेसिडेन्ट पाउँदाखेरि अवश्य पनि यो डिस्ट्रिक्टले आउँदो दिनमा धेरै नै तरक्की गर्नेछ, प्रोग्रेस गर्नेछ पार्टीको कार्यक्रममा।
पार्टीको गतिविधिमा भन्ने पुरा विश्वास छ र म ललित गुरुङज्यू अनि उहाँको सबै टिमलाई म पार्टी अध्यक्षको हैसियतमा अनि सम्पूर्ण पार्टीको लिडर्सहरूको तर्फबाट बहुत बहुत धन्यवाद दिँदै मेरो कुरालाई यहीँ अन्त गर्दछु।